धनु राशिका लागि 2083 साल के कस्तो रहेको छ? 2083 सालमा धनु राशिले के कस्ता योगहरू, के कस्ता भोगहरू, के कस्ता शोकहरू र के कस्ता रोगहरूलाई जित्नु पर्नेछ अथवा भोग्नु पर्नेछ, यसैको बारेमा विस्तृत जानकारी लिएर भनौँ भने पुरै एक वर्षको राशिफल धनु राशिका लागि पुरै एक वर्ष के कस्तो रहेको छ त, यसको बारेमा म जानकारी दिनेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। राशिफल मात्रै सबै कुरा होइन, तर पनि राशिफलले धेरै कुराको प्रतिनिधित्व गर्छ। त्यस भएको कारणले गर्दा राशि महत्त्वपूर्ण हुन्छ, अझै धेरै कुण्डली महत्त्वपूर्ण हुन्छ। हजुरले यो राशि हेरिसकेपछि अवश्य पनि एकपटक गुरुहरूसँग कुण्डली हेराउनुहोला र मसँग हेराउन चाहनेहरूका लागि त यहाँनिर मैले नम्बर राखिदिएको छु वाट्सएप र भाइबरको। हजुरहरू वाट्सएप र भाइबरमा जोडिएर आनन्दसँग आफ्नो कुण्डलीको बारेमा जानकारी लिन सक्नुहुनेछ, विस्तृत रूपमा आफ्नो कुण्डलीलाई देखाउन सक्नुहुनेछ। जुन व्यक्तिको ये यो भा भी भू था धा फा ढा भे अक्षरबाट नाम सुरु हुन्छ, यिनीहरूको चाहिँ धनु राशि हुन्छ भनेर मैले हजुरका लागि अवश्य पनि भन्नेछु। र धनु राशिको 2083 सालको कुरा गर्यो भने माछो माछो भ्यागुताको समय छ। जस्तै हामी सानामा खेल्थ्यौँ नि, माछो माछो गर्ने अनि भ्यागुतो गर्ने, यस्तै खालको खेल हजुरको भाग्यले खेल्नेछ। यसको तात्पर्य भनेको हजुरहरू आशा धेरै गर्नुहुन्छ, फल एकदमै कम मिल्नेछ र आशा गरे अनुसारको फल मिल्ने छैन, नेगेटिभ फल हजुरहरूले पाउनुहुनेछ। किन भन्नुहुन्छ भने हजुरको यो शनिको अवस्था छ नि, शनि त अब हजुरका लागि अडैया भएर बसिराख्नु भएको छ। शनिको अडैया शनिको प्रभाव छ र अडैया शनिको प्रभावले हजुरलाई के गराउनुहुन्छ त शनिदेवले भन्दाखेरिमा चाहिँ शनि भनेको न्याय र कर्मको देवता हो। जसको शनि राम्रो हुन्छ त्यसलाई न्याय मिल्छ अनि काम गरेको पनि राम्रो हुन्छ, जसहरू पनि पाउने हुन्छ। तर जसको शनि राम्रो छैन त्यसलाई चाहिँ झुटो आरोपहरू लाग्ने, काममा बाधा हुने, धनको नाश हुने, अशान्ति हुने, यस्तो खालको समस्याहरू जुनसुकै व्यक्ति है, फेरि जसलाई शनिको अशुभ प्रभाव छ त्यो व्यक्तिलाई अवश्य पनि पर्ने हुन्छ। र धनुराशिका व्यक्तिहरू पनि विशेष गरेर प्रायःजसो व्यक्तिहरू, सबैलाई त्यस्तो नहोला, प्रायःजसो व्यक्तिहरूका लागि भने शनिकै अशुभताले वर्षभरि नै हजुरका लागि गाल्न सक्नेछ। शनि भनेको न्याय हो भनिसकेपछि अब मुद्दा मामिलाहरूमा पर्नु भएको छ भने हजुरलाई अन्याय हुन्छ, हजुर अन्यायमा परिराख्नु पर्नेछ, हजुरले न्याय पाउनुहुन्न, होइन? कसैसँग निसासिएर गुहार खोज्दै हुनुहुन्छ भने समयमा हजुरहरूले त्यो गुहार पनि पाउनुहुन्न। यस्तो खालको समय हजुरका लागि बनेको छ र एउटा गाह्रो अवस्था, हजुरले सोचे भन्दा पनि गाह्रो अवस्थाको फेस गर्नुपर्ने अवस्था हजुरका लागि आउन सक्छ। र शनि अडिया भएको कारणले गर्दा मानसिक तनाव, मिथ्या अपवादहरू लाग्ने, काम कार्यमा विलम्बता, दुःख, परेशानी, शारीरिक कष्टले पनि अत्यन्त सताउने आदि हुन सक्नेछ। र लेनदेनमा पनि हजुरलाई विवाद हुन सक्ने, त्रास हुन सक्ने, साझेदारीको व्यवसायमा वाद विवाद आउने, चौपाईहरूबाट हानि नोक्सानी बेहोर्नु पर्ने, यस्तो खालको समय हजुरका लागि रहनेछ। त्यही भएर हजुरले अरू केही गर्नु परेन, शनिदेवलाई नै प्रमुख मानेर जय जयकार गर्नु पर्यो वर्षभरि नै। यसको तात्पर्य अब हजुरले शनिको मन्त्र जपहरू गर्नु पर्यो, शनिको उपायहरू गर्नु पर्यो। हजुरले जति धेरै शनिको उपायहरू गर्नुहुन्छ त्यति नै धेरै हजुरका लागि अब राम्रो फल मिल्ने हो। जति धेरै शनिको उपाय गर्नुहुन्न, शनि विरोधी हजुरले आचरण गर्नुहुन्छ, त्यति नै धेरै हजुरले फेरि वर्षभरि नै पीडा भोग्ने, दुःख पाउने अनि रुँदै रुँदै चिच्चाउँदै कराउँदै हिँड्नुपर्ने, त्यस्तो खालको नास्तिक हुनुपर्ने बाध्यताहरू हजुरका लागि आइपर्नेछन्। त्यही भएर म के भन्छु भन्दा धनुराशि हुनेहरूले आजैबाट अहिलेबाट नै एउटा योजना के बनाउनुहोस् भन्दाखेरिमा शनिको मन्त्र जप गर्ने, शनिको हवन गर्ने, शनिबारको दिन पिपलमा जल चढाउने, अरूलाई अन्याय नगर्ने, कोही आफूले घरमा कामदारहरू राखिएको छ भने उनीहरूलाई तलब सही समयमा दिने, अरूको दुःखलाई पनि दुःख हो भन्ने सम्झिने, अरूलाई दोष नथुपार्ने, आफ्नो कमजोरीहरूलाई सुधार्दै जाने, न्यायिक कुनै पनि कार्यहरू छन् मुद्दा मामिलामा जानुपर्ने छ भने यो समयमा नजाने, सकेसम्म त्यो चिजलाई विलम्ब गरेको राम्रो हुन्छ। जस्तै कसैले अब डिभोर्स गर्नुपर्ने छ भने शनि चलेको बेलामा डिभोर्स गर्दाखेरिमा हजुरलाई रिजल्ट राम्रो आउँदैन, पछि गर्ने, यस्तो खालको कर्म हजुरले अवश्य पनि ध्यान दिनुपर्ने हुन्छ। अर्को कुरा धनुराशि हुनेहरूले पिपलमा पूजा गर्नु पर्यो, शनिको जप पाठहरू लगाउनु पर्यो, श्री हनुमानजीको आराधना गर्नु पर्यो, यसरी अगाडि बढ्नु पर्यो। अब यो शनिको बारेमा उपायहरू गर्न अझै विस्तृत चिजहरू हजुरले जान्न चाहनुहुन्छ भने मैले यहाँनिर नम्बर राखिदिएको छु, वाट्सएप र भाइबरको हजुरहरू जोडिन सक्नुहुनेछ। र शनि हजुरको कुण्डलीमा कुन अवस्थामा छ त्यो विज्ञ गुरुहरूसँग हजुरले अवश्य पनि बुझ्नुपर्नेछ। अब शनि अझै धेरै नराम्रो पनि हुन सक्यो हजुरको कुण्डलीमा, कसै कसैको शुभ पनि हुन सक्यो, तर 80%लाई चाहिँ यो राशिफल लगभग लगभग लागू नै हुने गर्दछ। यो कुराको मैले जानकारी दिन्छु। र अर्को कुराका लागि आत्मविश्वास भने हजुरका लागि प्राप्ति हुन्छ, किनकि राहुको कारणले गर्दा राहु पराक्रम भावमा हुनुहुन्छ हजुरहरूको, त्यो कारणले गर्दा आत्मविश्वास मैले जस्तो जति हजुरहरू लसमा गए पनि होइन, भगवानको कृपा हुन्छ है मलाई, मैले मेरो मेहनतले साथ दिन्छ है भन्ने खालको एउटा हुटुटी र एउटा जाँगर भने हजुरका लागि वर्षभरि नै रहनेछ। तर पनि हजुरले जसो जसो सोच्नुहुन्छ त्यसै गरेर हजुरलाई फल भने मिल्ने छैन। हजुरलाई अलि धेरै दुःख पीडा हैन गाह्रो समय चाहिँ यो वर्षभरि नै हजुरका लागि रहनेछ। त्यही भएर आफ्नो कर्मलाई राम्रो तरिकाले सोचेर विचार पुर्याएर ध्यान दिएर हैन कर्म गर्दाखेरिमा हजुरले अत्याधिक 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 ध्यान दिएर अगाडि बढ्नुपर्ने अवस्था यो हजुरको राशिले चाहिँ गर्नुपर्नेछ। र अर्को कुरा भनेको धेरै लगानीहरू जस्तै अब हुन्छ नि त, अब शनि अशुभ शनि भएको बेलामा अब ठुल्ठुलो लगानीहरू गर्ने, अब म मालामाल बन्छु करोडपति बन्छु भनेर उफ्रिँदै गर्नुभयो भने गाह्रो अवस्था नै हुन्छ। पहिला सुरुमा ग्रहको शान्ति गर्ने, जपहरू लगाउने, त्यो काम गर्नु पर्यो। अर्को कुरा अब यस्तो छ, शनि भनेको कर्म र न्यायको देवता हो। अब विद्यार्थीहरूलाई पढाइमा बाधा नै हुने भयो किनकि शनिको कारणले गर्दा। अब अर्को कुरा व्यापारीहरूलाई पनि अब शनिकै पीडा हुने भयो। विदेश जान कुनै पनि कामहरू आँट्दै हुनुहुन्छ भने शनिले हजुरलाई विलम्ब गराइ नै हाल्छ होइन। अब सेयर बजारहरू जस्तै अब अकस्मात लाभ लिने चिजहरूमा पनि हजुरलाई अब त्यो खालको लाभ छैन। अर्को कुरा न्याय पाउने समय छैन भनिसकेपछि हजुरलाई हरेक ठाउँबाट बाधा अड्चनहरू, यसको तात्पर्य बर्बादै हुने भन्ने कुरा चाहिँ होइन है, अरू ग्रहको पनि भूमिका हुन्छ। सामान्य रूपमा हजुरलाई घाँसपास कपासको व्यवस्था भगवान्ले गर्नुहुन्छ, त्यसमा आत्तिनु पर्दैन। तर मेन भनेको चाहिँ हजुरको जेमा पनि विलम्ब हुन्छ कि, जेमा पनि ढिला हुने, जेमा पनि अवरोध हुने, सफल त हुनुहुन्छ हजुरहरू तर पनि ढिला हुने। अब 2 रुपियाँमा हुने काम 4 रुपियाँ लाग्ने, यति कुरा बुझ्नुहोस्। 50 लाखमा हुने काम 1 करोडमा गर्नुपर्ने, एक महिनामा हुने काम 2 महिनासम्म दुःख पाउनुपर्ने, एक दिनमा हुने काम 4 दिनसम्म धाएको धाइ गर्नुपर्ने, यस्तो खालको समय बनेको छ। अर्को कुरा भनेको सबैभन्दा हजुरले यो वर्ष ध्यान दिनु पर्यो, अरूलाई पैसा दिनुभयो भने एकदमै गाह्रो हुन्छ। उधारो कारोबार गर्नुभयो, अरूलाई पैसा दिनुभयो भने शनि अशुभ भएको बेलामा कसैलाई व्यवहार गरेर त्यस्तो व्यवहारहरू सुम्पिनुभयो, अधिक विश्वास गर्नुभयो भने त्यहाँ विश्वासघात हुनसक्छ। अर्को कुरा यो वर्ष हजुरका लागि पति पत्नी बीच पनि मनमुटाव हुन सक्ने, नजिकको व्यक्तिसँग दूरी बन्न सक्ने सम्भावनाहरू हुन्छ। प्रेममा पनि झगडा हुने भन्छ कि, अनावश्यक तनाव, प्रेममा विवाद, जो हजुरको नजिकको व्यक्ति छ उसैसँग नै हजुरको ठटाकठुटुक पर्ने, मनमुटावहरू हुने, यस्तो खालको सम्भावना चाहिँ हजुरका लागि रहन्छ। त्यही भएर म धनु राशिका लागि के भन्न चाहन्छु भन्दा एकदमै उपाय गर्नुहोस्, शनिको उपाय गर्नुहोस्, शनिको दान गर्नुहोस्। ओम सम शनिश्चराय नमः, ओम सम शनिश्चराय नमः भनेर शनिदेवलाई सम्झिरहने, शनिबारको दिन सकेसम्म भेजिटेरियन रहने, पिपलमा जल चढाउने, हनुमान चालिसा नित्य हनुमान चालिसा पाठ गर्ने, त्यो गर्ने। आफूले गर्न सकिँदैन भने गुरुलाई बोलाएर पनि, गुरुलाई राखेर भए पनि एक दिन राम्रो तरिकाले जपहरू ध्यानहरू पनि गराउने र काममा एकदमै धेरै ध्यान दिने शनिको समयमा। यो हजुरले ध्यान दिनुभयो भने अवश्य पनि हजुरको जीवन राम्रो हुनेछ। अब अन्य विस्तृत जानकारीको लागि त मैले यहाँ नम्बर राखिदिएको छु, जोडिनु होला वाट्सएप र भाइबरमा भन्दै म हजुरको साथबाट बिदा हुन चाहन्छु। जय धनु राशि, हजुरहरूलाई राम्रो होस्, शुभकामना पनि छ। जय भोलेनाथ, जय शम्भु।